मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, मैले यो सदनमा धेरै पटक पाल्पाली जनताले स्वास्थ्य बिमा मार्फत सेवा पाउनुपर्ने अधिकारको बारेमा बोलेँ, कराएँ। मन्त्री कहाँ गएर धेरै पटक आग्रह गरेँ, तर कुनै चासो भएन र अहिले पनि पाल्पाली जनताहरू स्वास्थ्य बिमा पाउनबाट वञ्चित छन्। जिल्ला अस्पतालमा एउटा डाक्टरको लागि मैले सदनमा बोलेँ, धेरै पटक मन्त्रीलाई गएर भेटिसकेपछि एकजना डाक्टर 16 गते पाल्पा अस्पताल पुग्नुभयो, तर 19 गते फेरि उहाँको सरुवा भयो। यो के तरिका हो? यो के भइरहेको छ? वीर अस्पतालमा चाहिँ सयौँ स्वास्थ्यकर्मीहरू निष्कासित छन्। अब आइसियु बेडहरूमा अरू दर्जनौँ बेडहरू चाहिँ अब बिरामीको उपचार सम्भव छैन। उता डाक्टरहरूले राजीनामा दिइराखेका छन्। यो सरकार।
मान्य सदस्य श्री डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, संविधानमा भएको व्यवस्था अनुसार गैरआवासीय नेपालीले अहिलेसम्म नागरिकता प्राप्त गर्न सकेका छैनन्। संविधान अनुसार ऐन आउन 8 वर्ष लाग्यो। बल्ल बल्ल नियमावली आयो। नियमावली राजपत्रमा प्रकाशित भएको 1 महिनासम्म पनि नागरिकता दिने तयारी भएको छैन। गैरआवासीय नेपालीहरू दसैँ मनाउनको लागि नेपाल आएका छन्। गैरआवासीय नेपाली सङ्घको विश्व सम्मेलन पनि केही दिनमा हुँदैछ। गैरआवासीय नेपाली सङ्घ स्थापना भएको 20 वर्ष पुगेको अवसरमा जति गैरआवासीयहरू उत्साहित छन्, त्यसै गरी गैरआवासीय नेपाली नागरिकता लिएर थप उत्साहित हुन चाहन्थे। तर गैरआवासीय नेपाली कार्ड प्राप्त नभएकै कारण गैरआवासीय नेपाली नागरिकताको अवधारणा ल्याइएको हो। सभामुख महोदय, फेरि त्यही कार्ड अनिवार्य गर्नु र कार्ड लिनका लागि महँगो शुल्क राख्नु नेपाली नागरिकमाथिकै धोका हो। सभामुख महोदय, यसलाई सच्याएर सहजै नागरिकता प्राप्त गर्ने वातावरण बनाउन सभामुख महोदय मार्फत सम्बन्धित।
मान्य सदस्य श्री तारा लामा तामाङ।
सम्माननीय सभामुखज्यू, अहिले बझाङ्गी जनता भूकम्पको त्रसितले त्राहिमाम भएको छ। हिजो पनि आएको र केही दिन अगाडि आएकोले धन जन क्षति भइसकेको कुरा सर्वविदितै छ। तर पनि सरकारले अझै तद्रुकताका साथ त्यहाँको जनतालाई राहत र सहयोगको लागि म अनुरोध गर्छु। र सुदूरपश्चिममा डिडिसीले, दुग्ध विकास संस्थानले 2080 असार 15 गतेदेखि आजको मितिसम्मको दुधको पैसा नदिएर दसैँको मुखमा हजारौँ किसानको करोडौँ रुपियाँ भुक्तानी प्राप्त नभएकोले दसैँमा चिन्तित मुद्रामा छन्। छिटोभन्दा छिटो त्यो पैसा सरकारले कसरी हुन्छ उपलब्ध गराउन निर्देशन जाओस्। धन्यवाद।
मान्य सदस्य श्री दीपक खड्का।
सम्मान्य सभामुख महोदय, सङ्खुवासभा अरुण तेस्रो मार्गमा पर्ने छ्याङकुटी दिदिङ सडक खण्डमा आज जनताहरू आन्दोलित भएर बसेको 41 दिन भयो। मुआवजा नपाएका कारण, उनीहरूले आफ्नो क्षतिपूर्ति नपाएका कारण 15 मिटरको क्षतिपूर्ति पायो, 15 मिटरको क्षतिपूर्ति पाएको छैन। सरकारले आफ्नो नाममा जग्गा गरी लगिसक्यो। जनताहरू आन्दोलित भएर सडकमा सुतिराखेका छन्। जनता यता दसैँ आइसक्यो। यो सरकार सुन्दैन किन जनताको कुरा? पटक पटक ध्यान आकर्षण गरिसक्यो। सरकार जनताका पक्षमा काम गरिराखेको छ कि अरू कसैको पक्षमा काम गरिराखेको छ? प्रतिदिन 5 करोड रुपियाँ क्षतिपूर्ति बापत आयोजनालाई तिर्नुपर्छ सरकारले। झन्डै 2 अर्ब रकम अब सरकारले तिर्नुपर्ने अवस्थामा पुगेको छ। यो के कमिसनकै लागि हो? म प्रश्न गर्न चाहन्छु।
जनताका कुरा सुनिनु पर्दैन, जनता सडकमा भोकै मार्ने हो। त्यसो भएका कारणले म पुनः एकचोटि सभामुख मार्फत, सम्मान्य सभामुख मार्फत सरकारको ध्यान।
माननीय सदस्य श्री दामोदर पौडेल बैरागी। माननीय सदस्य श्री दामोदर पौडेल बैरागी, यो माइक केही भएर ढिला भइरहेको छ, माइक दिनुहुन म अनुरोध गर्छु।
सम्मान्य सभामुख महोदय, इजरायलमा अलपत्र परेका नेपाली विद्यार्थी र सबै नेपालीहरूलाई उद्धार गर्ने कुरामा सरकार अझै तदारुकताका साथ लागेको छैन, त्यसमा म ध्यानाकर्षण गराउन चाहन्छु। स्थानीय तहका कर्मचारीहरूले, देशैभरिका कर्मचारीहरूले 20 बुँदे मागसहित आन्दोलनमा उत्रिएका छन्। धरपकड गरेर लाठीचार्ज गरेर 40 जना जति घाइते भएका छन्। सरकारले ती माग पुरा गर्न चाहिँ ध्यान दियोस्। जनता दसैँको मुखमा आएर जनताका उपभोग्य वस्तुहरूको मूल्य आकाशिएको छ, कालाबजारी बढेको छ, कृत्रिम अभाव खडा गरिएको छ, यसको निराकरण गर्नु पर्यो। सवारी साधन र जहाजको भाडा बढाइएको छ। त्यसै गरेर बजारमा जाँदा साना व्यापारीहरू आज रुने स्थिति बनेको छ। पर्यटन व्यवसायीहरूदेखि लिएर घरेलु साना उद्योग व्यवसायीहरूदेखि लिएर व्यापारीहरू सबै अन्यलमा छन्। यसै गरेर यो चाडबाडको बेला बाटाहरू अप्ठ्यारा छन्।
माननीय सदस्य श्री दीपक गिरी।
सभामुख महोदय, दाङ जिल्लाको अत्यन्त चर्चित बाटो 4 लाइन बाटो, त्यो बाटो विशेष मर्मत अनुसार निर्माण व्यवसायी अथवा ठेकदार ठेक्का टेन्डर अनुसार असोज मसान्तसम्म काम चलाउ टालटुलको निर्माण भइसक्नुपर्ने हो। त्यो यथाशीघ्र होस् र तुरुन्तै त्यो 4 लाइन बाटोको एनजी ब्याङ्कसँग एग्रिमेन्ट गरेर जुन टेन्डर खुल्नुपर्ने हो, म नेपाल सरकारलाई सभामुख मार्फत के भन्न चाहन्छु भने छिटोभन्दा छिटो यथाशीघ्र ढिलोमा माघको पहिलो हप्तामा यो 4 लाइन बाटोको टेन्डर आह्वान होस् भन्ने म सभामुख मार्फत नेपाल सरकारलाई झकझगाउँछु। धन्यवाद।
माननीय सदस्य श्री दीपा शर्मा।
सम्माननीय सभामुख महोदय, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाडपर्व मनाउनका लागि नेपालमा आफ्नो घरमा फर्कँदा नेपाल र भारतका दुवै सिमानामा सुरक्षाकर्मीको चेक जाँचबाट निकै दुःख र कष्ट झेल्नु परेको छ। यो अहिलेको विषय होइन, विगतदेखि अहिलेसम्म छ। हाम्रा नागरिकले यस्ता हैरानी दुःखबाट मुक्ति पाउनुपर्छ। यसको लागि सरकारले सहज परिस्थितिको व्यवस्थापन गरोस् र त्यसको साथै चाडको अवसरमा सर्वत्र मूल्य वृद्धि बढेको छ, यसको कालोबजारी पनि बढेको छ, यसको अनुगमन र नियन्त्रण गर्न सरकारसँग माग गर्दछु। त्यसै गरी इजरायलमा भएको हमासको हमलाबाट ज्यान गुमाउनु हुने 10 जना नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गर्दै शोकको यस घडीमा परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने कामना गर्दछु। धन्यवाद।
माननीय सदस्य श्री दीपक बहादुर सिंह।
सम्मान्य सभामुख महोदय, असत्यमाथि सत्यको विजय उत्सवको रूपमा मनाइने नेपालीहरूको महान चाड विजयादशमीको साथसाथै शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण स्वदेशी तथा विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र सुख शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैको जय होस्। धन्यवाद।
माननीय सदस्य श्री दुर्गा राई।
सम्माननीय सभामुखज्यू, इजरायलमा हमासले आक्रमणमा परी नेपाली नागरिकहरूको मृत्यु र क्षति हुन पुगेकोमा दुःख व्यक्त गर्न चाहन्छु।
मृतकहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। केही समयदेखि निरन्तर जस्तो विभिन्न अस्पतालहरूमा विभिन्न स्वास्थ्यकर्मीहरूमाथि, डाक्टरहरूमाथि कुटपिट र ज्यादती हुँदै आइरहेको छ। यो कुरा सदनमा पटक पटक उठिसकेको छ, तर पनि आफूहरू सुरक्षित रहेको महसुस गरिएका छैनन्। त्यसैले सभामुख महोदय, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था ऐन 2066 र पहिलो संशोधन 2079को 79लाई अनुसार तत्काल कारबाही होस् भन्न चाहन्छु। यस्तो गतिविधिलाई दीर्घकालीन रूपमा रोक्नका लागि कानुन, कडा कानुन बनाई अझ निरन्तर रूपमा यसलाई कडा कानुन बनाएर कारबाही गरियोस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री देवप्रसाद तिमल्सेना।
सम्माननीय सभामुख महोदय, यो देशको एउटा विडम्बना छ। किसानले उत्पादन गरेको दुध खरिद गरिन्छ, खरिद गरेपछि भुक्तानी दिइँदैन। आज इलाममा 5 महिना भयो भुक्तानी पाएको छैन डिडिसीले। दुध विकास आयोजनाले नेपालकै स्वामित्वमा, नेपाल सरकारकै स्वामित्वमा रहन्छ। देशभरि किसानहरू रोइराखेका छन्, जसले गोबर सोरेर दुध बेच्नुहुन्छ उहाँहरूको दुधको मूल्य भुक्तानी पाइँदैन भने के पाइन्छ, के दिन सक्ने सरकारले? यस्तो विडम्बनाबाट मेरो आग्रह के छ भने तत्काल उहाँहरूलाई भुक्तानी दिनु पर्यो। नेपाल सरकारले कहाँबाट व्यवस्था गरेर हुन्छ? मान्यको तलब काटेर हुन्छ, मान्यदेखि राष्ट्रपतिसम्मको जहाँबाट हुन्छ किसानको पहिला भुक्तानी दिएपछि अनि जननिर्वाचित प्रतिनिधिहरूलाई भुक्तानी दिन आग्रह गर्न चाहन्छु। र अर्को कुरा, किसानले उत्पादन गरेको दुध भुक्तानी पनि नदिने, दुध पनि नकिन्ने अवस्था छ। यथाशीघ्र दुध पनि किन्नु पर्यो र भुक्तानी पनि इमिडिएट यो दसैँमा, मैले भनिसकेँ, यो दसैँमा भुक्तानी उहाँहरूको तुरुन्तै दिनु आग्रह गर्दै किसान अत्यन्त मारमा छ।
माननीय सदस्य श्री देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, इजरायलमा दुखद घटनामा परी ज्यान गुमाउनुभएका नेपाली होनहार युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको परिवार, उहाँका आफन्तप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। हाम्रा विश्वविद्यालयहरूको स्तरीयकरण गर्ने र नेपालमा नै पठन पाठनको विश्वास जगाउने र नेपालमा नै त्यस प्रकारका शिक्षाहरू प्राप्त गर्नको निम्ति सहज वातावरण बनाउने कुरातिर सरकारको गम्भीर ध्यान जानको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै सम्भावित थप चाहिँ त्यहाँ हुन सक्ने र संसारभरि त्यस प्रकारका परिस्थितिजन्य रूपमा आउन सक्ने घटनाहरूबाट सरकार सतर्क रहेर नेपाली नागरिकहरूलाई सुरक्षित बनाउने, नेपाली नागरिकहरूलाई फिर्ता बोलाउने र नेपालमा नै रहने, बस्ने, पढ्ने, अध्ययन गर्ने एउटा विश्वास र आत्मविश्वास जगाउने गरी सरकारले विशेष पहल गर्नुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत र छिटोभन्दा छिटो त्यहाँ बाँकी रहे।
माननीय सदस्य श्री धनबहादुर बुढा।
सभामुख महोदय, डोल्पा जिल्लाको सदरमुकाम दुनैसम्म केन्द्रीय सडक सञ्जालले जोडेको करिब 6 वर्ष पुग्न थाल्यो, तर अहिलेसम्म पनि यो सडकको स्तर उन्नति र कालोपत्री हुन सकेको छैन। राष्ट्रिय महत्त्वको रूपमा रहेको यो कोरिडोरको धेरै ठाउँहरूमा पक्की मोटरेबल पुल र बेली ब्रिज निर्माणको आवश्यक पनि छ। तसर्थ सभामुख मार्फत छिटोभन्दा छिटो निर्माण गर्नको लागि नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, दुनै सदरमुकामदेखि चाइनाको सिमाना मरिमला र क्याटोसम्म करिब 110 किलोमिटर रहेको छ। त्यसमध्ये 77 किलोमिटर ट्र्याक ओपन भएर पनि त्यहाँ अहिले ट्र्याक्टर र मोटरसाइकलहरू सञ्चालनमा आएको छ। बाँकी 33 किलोमिटर लासिगापदेखि सिसोसम्मको खण्ड ज्यादै कडा चट्टान भएको हुँदा उक्त खण्ड नेपाली सेना मार्फत छिटोभन्दा छिटो गराउनु हुन सभामुखज्यू मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य श्री धवल शमशेर जबरा।
सम्माननीय सभामुख महोदय, हाउसलाई जानकारी हुन पर्यो यो किसानहरूको लागि रासायनिक मलको खाद फ्याक्ट्री कहाँ पुग्यो र सुदूरपश्चिम र मध्यपश्चिमको मुहार फेर्नको लागि नेपालगञ्ज दिल्लीको फ्लाइटको कुरा कहाँसम्म पुगेको छ जानकारी हुन पर्यो। र अर्को, म दुई कार्यकालसम्म स्थानीय निकाय चलाएको हुनाले मैले स्थानीय निकायको कर्मचारीहरूको दुःख र मर्म बुझ्छु र अहिले 14 गतेबाट उहाँहरू आन्दोलनमा हुनुहुन्छ। यो सेवा ऐन आएको छैन, त्यो सेवा ऐन नआएको हुनाले सङ्घीय सेवा ऐन नआएको हुनाले प्रदेश र स्थानीय निकायको सेवा ऐन पनि बन्न सकेको छैन। स्थानीय निकायको कर्मचारीहरू अत्यन्तै प्रेसरमा हुन्छन्। उहाँहरूलाई प्रदेश र सङ्घको कर्मचारीको बराबरको हिसाबले नै उहाँहरूको सेवा र सुविधा मिल्नुपर्छ। र अर्को कुरा, प्रमुख प्रशासकीय अधिकृत स्थानीय समूहबाटै हुनुपर्छ। मन्त्रालयले स्थानीय निकायहरूलाई पेल्नको लागि, दुःख दिनको लागि एक कार्यकालमा, मेरो एक कार्यकालमा 7वटा
माननीय सदस्य श्री नागिना यादव।
सम्माननीय सभामुख महोदय, मध्य प्रदेशमा बजेटमा, यसपालिको बजेटमा एनइएले चाहिँ 100% विद्युतीकरण भएको राखिएको छ, तर जबकि कृषिमा विद्युत पुगेको छैन, उद्योग कल कारखानामा विद्युत पुगेको छैन, पब्लिक समक्ष पनि विद्युत राम्ररी पुगेको छैन। त्यसकारण सरकारले यो भ्रम फैलाएर उत्तेजना जित्ने जुन काम भएको छ त्यसप्रति म सरकारलाई चाहिँ अवगत गराउन चाहन्छु। साथै मध्य प्रदेशका सांसदज्यूहरूले भोलि मध्य प्रदेशलाई के जवाफ दिन्छ, त्यसकारण म मध्य प्रदेशका सांसदज्यूहरूलाई पनि म सभामुख मार्फत आग्रह गर्न चाहन्छु कि एनइएमा गएर कहाँनिर 100% विद्युतीकरण मध्य प्रदेशमा भएको छ त्यो चाहिँ स्पष्टीकरण माग्नुपर्ने आवश्यकता मैले देखेको छु। यति भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य श्री नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, इराकमा भएको आक्रमणमा परी ज्यान गुमाउनुभएका नेपालीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, घर परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यहाँ भएका नेपालीहरूलाई नेपाल ल्याउन सरकारले गरेको तयारीप्रति धन्यवाद दिन चाहन्छु। र अहिले यति बेला चाडपर्वको बेलामा बजारमा हामीले हेऱ्यौँ भने महँगी अति नै माथि पुगेको छ। चिनी लगायतका नियमित प्रयोग गर्ने वस्तुहरू चाहिँ महँगी अगाडि बढिराखेको छ। यसलाई सरकारको तर्फबाट अनुगमनमा अलि छिटो र भरपर्दो ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने लाग्छ। जति हुन पर्थ्यो त्यो हुन सकिराखेको छैन। र त्यसको सँगसँगै अहिले सबै ठाउँहरूमा हामीले दाङ जिल्लाको खास गरी नाका क्षेत्रलाई मैले तिन चारचोटि पनि यो सदनमा उठाइसकेँ। त्यहाँका जनताहरू यो चाडपर्वको बेलामा आफ्नो चाहिँ रासनको कुरा, आफ्नो चाहिँ खानाको कुरा, आफ्नो व्यवस्थापनको कुरालाई सहज ढङ्गले लिन सकिराखेका छैनन्। जो भारतीय सीमासँग जोडिएको क्षेत्र छ त्यहाँ अत्यन्तै दुःख पाइराखेका छन्।
माननीय सदस्य श्री निशा डाँगी।
सम्माननीय सभामुख महोदय, देशमा विकासका कार्यहरू हुनु महत्त्वपूर्ण कुरा हो, तर विकास निर्माणको कार्य भइरहँदा त्यहाँका स्थानीयले जीवनको सबैभन्दा ठूलो मूल्य चुकाउनु पर्यो भने सरकार त्यस्ता विषयमा गम्भीर हुनपर्छ। सन्दर्भ हो अरुण तेस्रो जलविद्युत परियोजनाको। सभामुख महोदय, अरुण तेस्रो मुआब्जा वितरणमा ढिलाइ भएको जनाउँदै स्थानीयहरूले निर्माणाधीन जलविद्युत आयोजनाको विद्युत गृहस्थल र प्रवेश मार्ग बन्द गरिदिएका छन्। 2078 को वैशाखमा नै सरकारले मुआब्जा दिने भने तापनि हालसम्म पनि त्यहाँका जनताहरूले सम्बन्धित निकायबाट मुआब्जा पाएका छैनन्। सरकारले मुआब्जा नदिएपछि काम रोकिएको छ। अरुण तेस्रो परियोजनाले कामको अवरोध भएपछि दिनको 5 करोडको क्षतिपूर्ति माग गर्दै नेपाल सरकारलाई पत्राचार गरेको छ। के नेपाल सरकार दैनिक 5 करोड अरुण तेस्रो परियोजनालाई तिर्न तयार भएको हो? मुआब्जाको विवादको भित्री रहस्य के हो र स्थानीय बासिन्दाहरूलाई न्याय दिने सरकारको जिम्मेवारी हो वा होइन? म सरकारलाई प्रश्न सोध्न चाहन्छु। हाल स्थानीयहरू आन्दोलनमा रहेका छन्, सरकार मूक दर्शक।
माननीय सदस्य श्री पदम गिरी।
सम्माननीय सभामुख महोदय, स्थानीय तहका कर्मचारीहरूले गरेको शान्तिपूर्ण आन्दोलनमा सरकार निर्ममतापूर्वक दमनमा उत्रिएको छ। धेरै कर्मचारी साथीहरू घाइते हुनुभएको छ। म घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारको उक्त कदमको म दुःख व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु। र सँगसँगै चाडपर्वको सम्मुखमा सभामुख महोदय, अहिले चिनीको कृत्रिम अभाव सिर्जना गरिएको छ।
नेपालका चिनी उद्योगीहरूसँग धेरै पर्याप्त मात्रामा चिनी अहिले पनि छ, तर त्यो बजारमा आउन सकेको छैन र बजारमा कालोबजारी मौलाएको छ। सरकारले त्यस्ता कालोबजारीहरूलाई प्रश्रय दिने काम गरेको छ। जनतामाथि यति ठुलो खेलवाड सरकार नगरोस् र जनताको चाहिँ जुन अधिकार हो, चाडपर्वको सम्मुखमा चाहिँ जुन प्रकारका वस्तुहरू उपभोग गर्न पाउनु पर्थ्यो सहज ढङ्गले, त्यसलाई कुण्ठित गर्ने काम सरकारको तर्फबाट नहोस् भन्ने म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशका सुन्दर पर्यटकीय क्षेत्रमध्येको एउटा पर्यटकीय क्षेत्र हो अछाम जिल्लाको 12 बण्ड 18 खण्डका नामले परिचित रामारोशन। हाल केही दिनदेखि 65 देशका करिब 898 जना विदेशी पर्यटकहरू रामारोशन भ्रमणमा रहेका छन्। स्थानीयवासी विदेशी पर्यटकको आगमनले हर्षित भएका छन्, तर सो क्षेत्रमा सडक, आवास, बिजुली बत्ती, खानेपानी जस्ता भौतिक संरचनाको सुविधा छैन। कठिन यात्रा गरेर पर्यटकहरू रामारोशन भित्रिएका छन्। रामारोशन पर्यटकीय क्षेत्रको भौतिक र पर्यटन पूर्वाधार विकासका लागि बजेटको व्यवस्था मिलाउन सम्बन्धित निकायको ध्यान पुगोस्। सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रकाश मान सिंह।
सभामुख महोदय, यो जुन हमासको आक्रमणबाट यो चाहिँ आक्रमणमा परी निधन भएका नेपालीहरूको आत्माको चाहिँ चिर शान्तिको चाहिँ कामना गर्दछु र परिवारजनहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु। नेपाल सरकारले जुन अग्रसरता देखाएर परराष्ट्र मन्त्रीलाई नि फेरि चाहिँ त्यहाँसम्म चाहिँ पुर्याएर सबैले चाहिँ फिर्ता ल्याउने र चाहिँ शवहरूको चाहिँ वापस ल्याउने कार्यमा चाहिँ लागेकोमा त्यसको सराहना गर्दै र फेरि पनि यो चाडपर्वको यो चाहिँ समय भएको कारणले गर्दाखेरि यो बजार भाउको यो चाहिँ जुन नियन्त्रण हुनुपर्ने र चाहिँ उपलब्ध हुनुपर्ने सामग्रीहरूको अभावलाई चाहिँ सरकारले चाहिँ ध्यान दियोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रतिमा गौतम।
सम्माननीय सभामुख महोदय, महान चाड दसैँ तिहार छठ नजिकै गर्दा उपत्यकाबाट बाहिर घर फर्कने यात्रुहरू बाहिरिँदैछन्। गत साल पनि 25 लाख यात्रुहरू बाहिरिएको थिए भने यो साल पनि 25 देखि 30 लाख यात्रु बाहिरिने क्रममा छन्। नागरिकलाई यात्रा गर्दा बिचौलियाबाट ठगिने, महँगो भाडादार तिर्न पर्ने, सुरक्षित यात्राको कठिनाई, बाटोमा स्वस्थकर खानाको अभाव हुँदा यस्ता समस्याहरूका बारेमा सरकारले गम्भीरतापूर्वक हेरोस् भन्दै अहिले बजारमा भाउ अत्यन्तै महँगी बढेको छ। सरकारले सुपथ मूल्यको पसलहरू ठाउँ ठाउँमा राख्ने भनिएको पसलहरूमा पनि बढ्दो चापका कारणले कमजोर व्यवस्थापन र कमजोर व्यवस्थापनले गर्दा उपभोक्ताहरू मारमा परेका छन्। त्यसकारणले सरकारले सहज ढङ्गबाट कालो बजारीहरूलाई नियन्त्रण गरी महँगीलाई नियन्त्रण गर्नुपर्छ, होइन भने नेपालीहरूको लागि दसैँ दशाको रूपमा नआओस् भन्दै सरकारलाई सुरक्षित रूपमा
मान्य सदस्य श्री प्रदीप पौडेल।
सम्माननीय सभामुख महोदय, खास गरी यो महँगीका बारेमा जति नै कुरा गरे पनि सरकारले यसलाई नियन्त्रण गर्न सकेन। जनतामा खास आशा पनि छैन। घर जानका निम्ति गाडी चढेर घर जाँदा बाटोमा परेका खाल्डाहरू पनि पुरिएनन्। यो पछिल्लो समय ठगीको नयाँ धन्दा सुरुवात भएको छ। टिकटक, फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालमा सामानको विज्ञापन गर्ने, सामान किन भन्ने, त्यसपछि सामान किन्नका निम्ति पैसा अनलाइनको माध्यमबाट भुक्तानी गरेपछि सामान पनि प्राप्त नहुने, त्यो एकाउन्ट पनि बन्द हुने, यो खालको प्रविधि प्रयोग गरेर ठगी धन्दा सुरु भएको छ। सरकारले तत्काल सम्बन्धित निकायलाई सक्रिय बनाएर यो चाहिँ प्रविधिको माध्यमबाट गरिने ठगीलाई अन्त्य गरोस् र त्यस्तो ठगी गर्नेलाई सख्त कारवाही गरोस्। धन्यवाद।
मान्य सदस्य श्री प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, हालै इजरायलमा ज्यान गुमाउने नेपाली विद्यार्थीहरूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँहरूको परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान चाड विजयादशमीको अवसर नजिकै जाँदा महँगी र अभावलाई हटाउन सरकारले अनुगमन र सुलभ खाद्यान्नको व्यवस्था अप्ठ्यारोमा परेका जनतालाई सहयोग पुर्याउन आग्रह गर्दछौँ। साथै दसैँ मनाउन घर जाने सम्पूर्ण यात्रुहरूलाई तथा सुलभ टिकटको समेत व्यवस्था र यातायातको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य श्री बलराम अधिकारी।
सभामुख महोदय, स्थानीय तहका कर्मचारीहरू काठमाडौँमा आन्दोलित छन्। स्थानीय तह ठप्प छ। स्थानीय तहका यो चाडपर्वको अवसरमा स्थानीय तहमा हुनुपर्ने कामहरू भइरहेको अवस्था छैन। म एउटा उदाहरण दिन चाहन्छु। मायादेवी गाउँपालिका, कपिलवस्तुको मायादेवी गाउँपालिकामा खै यो त आएन, आयो। सभामुख महोदय, स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा उत्रिरहेका अवस्था छ। स्थानीय तहका कामहरू ठप्प छन्। अहिले स्थानीय तहमा के गर्ने, कसरी व्यवस्था मिलाउने सरकारलाई चासोको विषय छैन। कपिलवस्तुको मायादेवी गाउँपालिकामा गत एक वर्षदेखि यो पशु स्वास्थ्यका कर्मचारीले स्थानीय तह सञ्चालन गरिरहेका थिए। अहिले त्यो पनि रोक्का छ, खाता रोक्का छ। चाडपर्वको बेलामा कर्मचारीले तलब खाने अवस्था छैन। सबै काम ठप्प भएको छ। कर्मचारी पठायो जाँदैनन्, पठाए हाजिर हुँदैन, यस्तो अवस्था छ। यो समस्या त्यहाँ मात्रै होइन, कैयौँ पालिकामा छ। यसको समाधान गर्न सरकारले किन ठोस पाइला चाल्दैन? यदि सरकारले माथिबाट चल्दैन भने यो सबै अधिकार स्थानीय तहलाई दिएर त्यही।
माननीय सदस्य श्री वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, रूपन्देहीको देवदह, मणिग्राम, सूर्यपुरा हुँदै गौतम बुद्धको जन्मस्थल लुम्बिनी समेतलाई जोड्ने बौद्ध परिक्रमा पथ र पूर्व पश्चिम राजमार्गको रामापुर, सूर्यपुरा, लुम्बिनी हुँदै भारतको कक्रहवा सीमा नाका जोड्ने सडक नियमित मर्मत समार नहुँदा जीर्ण बन्दै गएका छन्। सरकारले करोडौँ रकम खर्च गरेर बनाइएका यी सडक सानो रकम खर्चिएर मर्मत समार नगरिँदा एकातिर सर्वसाधारणलाई आवत जावत गर्न कठिनाई भइरहेको छ भने अर्कोतर्फ दिन प्रतिदिन सडकको अवस्था बिग्रिँदै गएको छ। निर्माण सम्पन्न भएको गौतम बुद्ध परिक्रमा पथ तथा स्तरोन्नतिको पर्खाइमा रहेको रामापुर कक्रहवा सडक अहिले बेवारिसी जस्तै छ। यी सडक कुनै सरकारको मातहतमा छैनन्। यसर्थ दैनिक हजारौँ जनताको आवजावत हुने र पर्यटकीय महत्त्व समेत राख्ने यी दुई सडकलाई सङ्घीय सरकार मातहत राखी बौद्ध परिक्रमा पथलाई मर्मत सम्भार तथा रामापुर कक्रहवा सडकलाई स्तर उन्नतिको काम अगाडि बढाउन सम्मान्य सभाको मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री विनिता कठायत।
सम्माननीय सभामुख महोदय, करिब 4 महिना अगाडि नेपालका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुवारालाई भारतीय भूभागसँग साटेर सीमा विवाद हल गर्न सकिने भन्ने जस्तो विवादास्पद टिप्पणी सार्वजनिक गर्नुभएको थियो। त्यतिकैमा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदी आज बिहानै उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीका साथमा कालापानी क्षेत्रको भ्रमणका लागि पुगेको खबर प्राप्त भएको छ। यता स्याल कराउनु, गाउँबाट कुखुरा हराउनु भने जस्तो अचानक बिना कुनै जानकारी यस्तो भ्रमण केका लागि हुँदैछ? नेपाली भूभागमा बिना कुनै औपचारिक जानकारी यस प्रकारको भ्रमणलाई के भनेर बुझ्ने? यस भ्रमण के कति कारणले भएको हो भन्ने पत्ता लगाउन हाम्रो परराष्ट्र मन्त्रालयलाई कति समय लाग्ने हो? माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।